दर्शकवृन्द, 108 महायज्ञ अन्तर्गत अहिले महालक्ष्मी मन्दिरमा पनि सो कार्यक्रम शुभारम्भ भइरहेकोले अब म यहाँहरूलाई सोतर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
मुक्तिनाथ हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न कृपा गर अब दर्शन पाऊँ। मुक्तिनाथ हजुरको म सेवक हुँ। पूजन गर्दछु साँझ बिहान, दुई कर जोडी गर्छु प्रणाम, दुई हात जोडी गर्छु प्रणाम, दुई हात जोडी गर्छु प्रणाम। मुक्तिनाथ हजुरको म सेवक हुँ, मुक्तिनाथ हजुरको म सेवक हुँ, लौ न दया गर अब दर्शन पाऊँ, लौ न कृपा गर अब दर्शन पाऊँ। मुक्तिनाथ।
आनन्दको चैनको अनुभूति हुनु पर्यो नि मनुष्यको हृदयमा। सबै कुरा भए जति टेन्सन जम्मै टाउकोमा आइलाग्यो भने 2-4 दिनमा हार्ट एट्याक हुन्छ। आखिरी जानु त छँदैछ नि, कोही अलि छिटो जालान्, कोही अलि ढिलो जालान्। तर सुख र चैनपूर्वक आनन्दपूर्वक भगवत महिमाको यस महिमाको गान गर्दै गर्दै हरिभक्तिमा आफूलाई लगाउँदै लगाउँदै दान धर्म सत्कर्म गरेर अनि जीवन बिताउन पाइयो भने त्यो जीवन चाहिँ जीवन हो। भने त्यो सुख त्यो आनन्द कहाँ छ त, कहाँ रहन्छ त प्रभु? यो पोको हजुरले लुकाइबक्सेको छ। अनि सुख र चैन आनन्द भन्ने कहाँ त भन्दा देवी यो त अन्त खोजेर कहाँ हुन्छ र मेरै चरणमा खोज्नुपर्छ, भगवान्ले त्यहीँ विलिन गराइदिइबक्छ। चेथम जन्म निरर्थकम क्षितितले विष्णोर्पदम निर्भयम। संसारमा भयै भय भगवानको श्री चरणारविन्दको शरण लियो भने भगवानले आफ्नो चरणमा शरण पर्नेलाई पक्कै पनि शान्ति दिइबक्सन्छ, आनन्द दिइबक्सन्छ, चैन दिइबक्सन्छ अनि सन्तुष्टि गराइदिइबक्छ। उद्धृत्य पुष्पेभ्य इवार्त बन्धु शिवाय नः तीर्थ कीर्तय तीर्थ कीर्ते। भगवानका भक्तहरू शिवाय नः कीर्तय तीर्थ कीर्ते, तीर्थमय भगवानका श्रीचरण, त्यस्ता श्रीचरणको दर्शन पूजा आराधना गर्नुहुन्छ। शिवाय कल्याणाय, कल्याण होस् भन्नका लागि। हे भगवान, त्यस्तो कल्याणको फल, कल्याणको गति अनि त्यस्ता कल्याणकारी भगवानको लीला चरित्रहरू हजुर बताइबक्सियोस् भन्ने बित्तिकै हर्षले गदगद हुनुभएका मैत्रेय नाम गरेका महामुनि विदुरजीकै सम्मान गर्न लाग्नुभयो। हजुरले यी सारा कुरा नजानेर सोधेको त कहाँ हो र? जिज्ञासु भएर सज्जनवृन्द, भगवानका अगाडि केही कुरा सोधिन्छ भने त्यो सोध्नका लागि पनि विद्वान हुनुपर्दछ। त्यत्तिकै कहाँ सोध्ने प्रश्न उब्जिन्छ, नउब्जिँदै। भगवानको यस महिमा भक्तिका बारेमा केही कुरा बुझ्यो अनि काहीँ एक ठाउँ गाँठो पर्यो भने बल्ल सोध्ने कुरा निक्लिन्छ। भगवान यहाँनिर के हो भनेर गुरुहरूका साथमा सोध्ने हो। अनि हजुर त माण्डव्य शापात भगवान प्रजा संयमनो यमः। माण्डव्य नाम गरेका महामुनिका श्रापले स्वयं यमराज नै आज हजुर विदुरका रूपमा आउनुभएको छ। कसरी यमराज विदुर बन्नुभएको थियो भन्दा माण्डव्य नाम गरेका महामुनि हुनुहुन्थ्यो, ब्रह्मज्ञानी, तपस्या गर्दा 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 भगवत प्राप्तिको मार्ग खोल्नुभएका यस्ता महामुनि माण्डव्यका देशमा राजाका दरबारमा एक दिन चोरी भएछ। चोरहरूले सम्पत्ति लिएर आएर ऋषिका आश्रममा लुकाएर भागेछ। ऋषिलाई पत्तै छैन। राजाका सिपाहीहरू खोज्दै खोज्दै आउनुभयो। खोज्दै आउँदाखेरि त ऋषिका आश्रममा सबै चोरी भएको सम्पत्ति लुकिरहेको छ, चोर छैनन्। ऋषिवर तपस्या गर्दै हुनुहुन्थ्यो। सेनाहरूले थाहा पाए कि यो चाहिँ पक्कै चोरको सरदार रहेछ, अरूलाई चोर्न पठाउने, आफू सन्त जस्तो भएर बस्ने, यसैलाई पक्रेर लानुपर्छ भनेर लिएर गए राजाका अगाडि। भन्न लागे, महाराज चोर त भेटिएनन् तर चोरको सरदार चाहिँ भेटियो, झन् राम्रो भयो। चोरको सरदारै भेटियो भने यसलाई सुली चढाइदिनु भनेर राजाले हेर्दै नहेरिकन आज्ञा दिनुभयो। माण्डव्य ऋषिलाई सेनाहरूले लगेर सुलीमा चढाइदियो। अब त सुली चढाउँदा चढाउँदै मरिसक्थे मनुष्यहरू, नत्र पनि पीडा र छटपटाहटले गर्दा अतिशय व्याकुलतामा फस्दथे। ऋषि त समाधिमा हुनुहुन्थ्यो। उहाँले चाहिँ योग मार्गद्वारा सारा आफ्नो शक्तिलाई ब्रह्मरन्ध्रमा पुर्याएर भगवत चिन्तन गर्न लाग्नुभयो। उहाँलाई कुनै पीडा भएन। सबै सेनाहरू चकित भएर राजालाई सुनाउन लागे, महाराज न ऐया भन्दछ न आचु भन्दछ, कुनै प्रकारको दुःख पीडाको अनुभव गरेकै छैन, कस्तो चोर परेछ। को रहेछ त यति वीर जसलाई चाहिँ मलद्वारबाट सुली चढाउँदाखेरि पनि ऐयासम्म नभन्ने भनेर जब हेर्न आउनुभयो महाराज, आउँदाखेरि त आफ्ना देशका विद्वत वरेण्य माण्डव्य नाम गरेका ऋषिलाई पो सुली चढाइएको छ। छटपटाट भयो राजालाई, हतार हतार सुलीबाट निकाल्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रार्थना गर्दै गुरुदेव क्षमा गरिबक्स्योस्, आज अज्ञानवश मैले हजुरको दर्शन नपाउनाले आज यस्तो अधर्म हुन गयो, कृपा गरिबक्स्योस्, म हजुरको शरणमा छु। माण्डव्य ऋषि ज्ञानका मूर्ति हुनुहुन्थ्यो, भन्नुभयो महाराज तपाईँ त निमित्त मात्रै हो, दण्ड दिने भनेको त यमराज हुनुहुन्छ। मैले कुन पाप गरेको थिएँ र आज यमराजले मलाई यत्रो ठुलो दण्ड दिनुभयो, म स्वयं यमराजलाई सोच्दछु भनेर सशरीर यमलोक जानुभयो माण्डव्य महामुनि। ऋषिवरको आगमनसँगै यमराजले खुब स्वागत सम्मान गर्नुभयो। गुरुदेव बताइबक्स्योस् के का लागि आज हजुरले दर्शन दिबक्स्यो भन्दा महाराज मैले के पाप गरेको थिएँ र आज मैले सुली चढ्नु पर्यो बताउनुहोस् भन्दा गुरुदेव यही जन्ममा त हजुरका कुनै पाप छैन, पूर्व पूर्व जन्ममा हजुर ब्राह्मण पुत्र भएर पिताजीका साथमा जङ्गलमा गएर कुशलाई लिएर आउँदा त्यो भर्खर छेदन गरेको कुश हजुर 5 वर्षभन्दा साना हुनुहुन्थ्यो, भर्खर टुकुर टुकुर हिँड्नुहुन्थ्यो, काखीमा कुशको मुठालाई चेपेर हजुर लुखुर लुखुर हिँड्दै आउँदा लामो कुश पछाडि सबै घस्रिन्थ्यो। भर्खर छेदन गरेको कुश अति धारिलो पनि रहेको थियो। हजुर हिँड्दै गर्दा हजुर कटिसकेपछि कुशको त्यो घेसराहट सँगसँगै एउटा छेपारो उताबाट आउँदै थियो, कुशका धारले पुच्छर चटक्कै काट्यो। आज छेपाराको पुच्छर काटेको हुँदा हजुरले पनि सुली चढ्नु पर्यो। ओहो, 5 वर्षसम्मको अवस्था भनेको शैशवावस्था हो, बाल्य अवस्था हो। 5 वर्षभन्दा मुनिको उमेरमा गरेको पाप पाप हुँदैन, धर्मशास्त्रले क्षमा गरिदिन्छ। त्यसमा पनि अज्ञानवश नजानिकन कुश बोकेर आउँदा कुशले छेदन गरेको छेपाराको पुच्छर शैशवावस्थाको पाप पापै नहुनुपर्ने तपाईँले चाहिँ यत्रो सही निर्णय गर्न नसकेर मलाई सुली चढाउनु भएको भए तपाईँ पनि सही निर्णय गर्न सक्नुहुँदो रहेछ। हजुरलाई म श्राप दिन्छु, 100 वर्ष मनुष्य जन्ममा दासी पुत्र भएर जानु परोस्। आज ऋषिका श्रापले यमराज नै दासीका पुत्र बनेर विदुर बनेर आउनुभएको थियो। भने अब यमराज भनेका त धर्मराजका मूर्ति हुनुहुन्छ। दण्ड दिने बेलामा यमराज, धर्मात्माहरूलाई स्वागत गर्ने बेलामा धर्मराज। उहाँलाई नजानेको नबुझेको कुरा के थियो र सारा ज्ञान थियो। आज मैत्रेय ऋषि भन्नुहुन्छ हजुर त माण्डव्य ऋषिका श्रापले स्वयं यमराज नै विदुर बन्नुभएको, हजुरले सबै कुरा बुझ्नु भएको छ, तैपनि म भगवानको स्वरूपको विवेचना गर्दछु भनेर विराट पुरुष भगवानको वैभवको प्रसङ्ग बताउनुहुन्छ। नाभिदेखि पैतालासम्ममा भगवानका 7 तलहरू, नाभिदेखि ब्रह्मरन्ध्रसम्ममा 7 लोकहरू, 14 लोक भगवानका विराट पुरुषमा रहेका छन्। सारा भगवानको जब विराट पुरुष उत्पन्न भयो, सबै देव देवताहरू आफ्ना इन्द्रिय शक्तिले युक्त भएर भगवान विराट पुरुषका शरीरमा प्रवेश गरे। सबै प्रवेश गर्दा पनि भगवानको स्वरूप चल्न सकेन। स्वयं क्षेत्रज्ञका रूपमा, जीवका रूपमा जब हरि भगवान प्रवेश गर्नुभयो तब भगवानको विराट स्वरूप चल्न लाग्यो। त्यस्ता विराट स्वरूप भगवानका श्री विग्रहद्वारा, शरीरद्वारा अनेक प्रकारका देव देवता, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र लगायत सनातन सत्य धर्मको पनि प्रारम्भ भयो। उनै भगवानको लीला प्रसङ्गद्वारा अनेक प्रकारका संसारका उत्पत्तिका प्रसङ्गहरू रहे, जसमा क्षीर सागरमा धेरै समय भगवान शयन गरिबक्सेको अवस्थामा वेदहरूले बार बार स्तुतिगान गर्ने सन्दर्भमा भगवानले सृष्टि गर्ने उद्देश्य गरिबक्स्यो। तब त नाभिबाट कमलको फुल प्रकट भयो। कमलका फुलमा ब्रह्माजीको प्राकट्य भयो। उहाँले आफू को हुँ पहिचान गर्न सक्नु भएन। यसो पूर्वतिर हेर्नुभयो, पूर्वपट्टि शिर तयार भयो, जलै जल देख्नुभयो। यता त जलै रहेछ, पश्चिमतिर के होला उहाँले हेर्ने उद्देश्य गर्दा पश्चिमतिर शिर भयो, त्यता पनि जलै जल छ। उत्तरतिर हेर्ने उद्देश्य गर्दा उत्तरतिर शिर बन्यो, दक्षिणतिर हेर्ने उद्देश्य गर्दा त्यता शिर बन्यो। चार शिरहरू चार दिशामा बने, जताततै जलै जल। सुरुमा प्रकट भएको शिर 5 शिर यथावत छँदै थियो। पछि भोले बाबाले सरस्वतीप्रति आकृष्ट भएर जब दगुर्नुभयो, पिताजी भएर आफ्नै पुत्रीप्रति आसक्ति हुने हुँदाखेरि उहाँलाई त वध गर्नुपर्छ, आफ्नो त्रिशूलले शिर छेदन गरिदिनु भयो। भोले बाबालाई ब्रह्महत्याको श्राप लागो, सारा श्राप प्रक्षालन गर्दै भारतवर्षका तीर्थहरू घुम्नुभयो। जब बद्री विशाल भगवानका सन्निधिमा अलकानन्दमा गएर स्नान गर्नुभयो अनि तर्पण गर्नुभयो, त्यो ब्रह्महत्याको दोष समाप्ति भयो। कपाल भनेको शिर ब्रह्माजीको कपाल भोले बाबाका हातमा टाँसिएको हुँदा र अलकानन्दमा तर्पण गर्दा त्यो कपाल खसेको हुँदा त्यहाँ गएर तर्पण पिण्ड गर्यो भने पितृ उद्धार हुन्छन् भनेर आज पनि हामी ब्रह्म कपाल पतन भएको ब्रह्म कपाली गर्न जान्छौँ।
चार शिर ब्रह्माजीका यथावत रहे, चतुर्मुखी ब्रह्मा बन्नुभयो।